सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी श्रमदाताहरूलाई खुवाउनको लागि चाहिँ खाना बनाइरहेको ठाउँमा किचनमा चाहिँ हामी आइसकेको छौँ र आज विशेष गरेर चाहिँ किचनमा के के आइटमहरू पाकिरहेको छ श्रमदाताहरूको लागि भन्ने हिसाबले चाहिँ हामी तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। यहाँनिर अगाडि फ्रेममा मैले देखिरहेको छु, यहाँनिर बङ्गुरको मासु चाहिँ फ्राई गरेर ग्रेभी बनाइरहेको पनि मैले देखिरहेको छु। म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर बङ्गुरको मासु फ्राई गरेर अहिले चाहिँ यहाँनिर ग्रेभी बनाउँदै हुनुहुन्छ। हाम्रो आदरणीय दिदी चाहिँ सेफ रहेछ यहाँनिर, हाम्रो शङ्कर सर पनि सेफ रहेछ। आजको एकदमै उत्कृष्ट मिठो डेलिसियस चाहिँ मासुको आइटम जुन बङ्गुरको मासु छ आज उहाँले बनाएर खुवाउँदै हुनुहुन्छ हजारौँ श्रमदाताहरूलाई। र अहिले बनाउने क्रममा यसरी ग्रेभी बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ।
मैला तारेर रोस्ट मिलाएर अनि ग्रेभी बनाएर
हजुर, त आज ग्रेभी खुवाउँदै हुनुहुन्छ दिदी
हजुर ग्रेभी बनाउँदैछौँ।
बङ्गुरको?
अनि अब यो रोस्टमा मजाले मिलाएर ग्रेभी बनाएर खर्र परेको चामलको भात,
हजुर, चामलको भात, दाल पनि होला त्यसमा।
दाल मुसुरीको दाल चिउराले झानेर लट्ट सम्ल्याङ सम्ल्याङ खाने हो।
हजुर, आज जो श्रमदाताहरूले चाहिँ आनन्द मान्ने प्रबल सम्भावना छ होइन त?
यहाँ हेरिहाल्नु रोस्ट।
हो, ल यहाँनिर हाम्रो शङ्कर सरको यहाँनिर एकदमै खतरासँगले चाहिँ उहाँले चाहिँ मासु फ्राई मासु चाहिँ हालिरहनु भएको छ। हामी किचन टोलीमा यहाँनिर के कस्तो भइरहेको छ भनेर खासमा हामी आएको छौँ यहाँनिर भने अहिले यहाँनिर हेर्नुहोस् ल, ओहो गजब गजब बङ्गुरको मासु गजब बनिरहेको छ। शङ्कर सरलाई हात धुम्की पुछौँ भन्ने खालको होइन दोधारमा भएको अवस्था छ। शङ्कर सर, के छ आज हाम्रो खाना, के कस्तो के कस्तो खानाहरू बनिरहेको छ, जानकारी पाउन यसो दुई लाइन।
खाना त स्पेसल छ नि, देखिहाल्नुभयो।
हजुर,
धराने कालो बङ्गुर भइहाल्यो, त चिकन छ क्यारे, दाल छ, सलाद छ,
कालो बङ्गुर, त्यो चिकन पनि छ, सब्जी होला।
सब्जी हजुर, सब्जी भेजिटेरियन छ, सलादहरू छ, अर्को अचार छ, किचार छ, सबै छ है सर।
हो हो हो, कति ल, thank you so much जानकारीको लागि होइन। छोटो मिठो एकदम होइन। ल यहाँ हेर्नुहोस्, यति मिठो बनिरहेको छ यहाँनिर। यो बनाउनुमा चाहिँ हाम्रो दिदी र यहाँ हाम्रो शङ्कर सर हुनुहुँदो रहेछ आज मासुको आइटम बनाउनेमा पनि। यतातिर हामी देख्न सक्छौँ यहाँनिर के भन्नुहुन्छ हाम्रो नानाले।
हाम्रो स्पोन्सर चाहिँ अब यहाँ हेर्नै पर्छ
ए हजुर,
यहाँ के अरे उहाँले अस्ति नै पैसा पठाउनु भएको कि त्यहाँ अलिकति उनीहरूको हतार थियो भनेको, अनि त्यहाँबाट दुईवटा बहिनी अलिक हतार भएको कारणले आज चाहिँ कति दिनमा हाम्रो भाइको पालो आयो होइन।
हजुर हजुर हजुर
वहाँनिर अब के अरे बाबु कुलबहादुर सेनेहाङ र आमा देवी माया मन्याङको सेनेहाङ, साथै ससुरा धर्मसिंह लिङ्देन, सासू आमा तुलमाया योङहाङ लिङ्देनहरू चाहिँ स्वर्ग हुनुभएको होइन, स्वर्गीय।
हजुर
अनि त्यहाँबाट उहाँहरूको नाममा चाहिँ 1 लाख पठाइदिनु भएको थियो मेरो नाममा होइन।
हजुर
अब राम्रो खाना खुवाउनु दिदी, बरु पुगेन भने म के अरे उ गर्छु भनेर आज राम्रै व्यवस्थापन गरे जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ होइन?
हजुर
अब यसमा हाम्रो खाना खुवाउने दाताहरू चाहिँ उहाँहरू चाहिँ श्री सेन्याङ र रामकुमारी लिङ्देन सेन्याङ युके स्विडेनबाट चाहिँ आजको श्रमदातालाई 1 लाख पठाउनु भएको र अब यसमा केही रकम उब्रेकोहरू चाहिँ उहाँले जे भन्छ त्यही गर्ने हो होइन।
हजुर
अब होटल हाम्रो ए सरी के अरे हाम्रो यहाँनिर अब सबै हिसाबहरू हुन्छ। अनि आजको खाना कस्तो छ त व्यवस्था? सुँगुरको मासु 60 केजी, कुखुराको 12 केजी, अनि यहाँनिर एभ्रिथिङ अचार देखाइदिनु त, अचार देखाउनु त, अचार देखाउनु त,
हजुर, अचार अचार देखाउँ त। ल
अचार सबैले देखाउनु।
ल, गजब अचार बनिरहेको छ।
हाम्रो आमाले उहाँले पनि 3000 काम पनि गर्नुभयो होइन, यहाँ चिसो खानु भनेर पैसा पनि दिनुभयो आमा।
भयो। हजुर।
हाम्रो आमाको नाम आफै भन्नु, तपाईँले
ए हजुर।
म मनकुमारी लिङ्गदेन, धरान 15। र यसो खाजा पानी केही खानुको लागि चाहिँ आज मैले यसो
हजुर,
हजुर।
3000 पैसा श्रमदान काम
ए खाजा।
अचारको लागि।
गर्नेहरूले होइन, धेरै नभए पनि यसो दिनु पर्यो नि।
खानामा के जान आँट्नु भयो?
हो,
काम गर्ने दिदीबहिनी दाजुभाइहरूले साथ यसो काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ होइन, दिए मान्छेले दिए खानु त पुग्दैन, मनको सन्तोष जति इच्छाले भ्याउँछ त्यतिसम्म।
हजुर।
म त धरान 15 बान्जोगरा हो, म चाहिँ मनकुमारी लिङ्गदेन, मेरो तर्फबाट चाहिँ यसो 3000 पैसा सहयोग होस् भनेर यहाँ बहिनीलाई दिएको।
हजुर। हजुर। ए
उल्लेख सेवाहरू आशीर्वाद है।
हजुर, ल धन्यवाद हजुरलाई पनि।
हान्ने
ल यहाँ होइन, यहाँ अचार बनाउनेहरूको
हजुर।
ए
ए ल, हस् हस्, धन्यवाद दिदी हजुरलाई पनि।
ल हस्।
र
यसै गरी होइन त
कमला म गएँ ल, न म खाना खान्न, म खाना खाँदिनँ।
अर्को शनिबार पनि फेरि ल,
शनिबार भए पनि मासु मांस भएको ठाउँमा म ओके।
अर्को शनिबार आउनु।
ए उहाँ।
अनि हाम्रो जति पनि अहिले होइन दही खाने दही खुवाउने अमराको सरिता सुब्बा, शशि सुब्बा, उहाँले पनि स्वर्गीय आमा बाबाको नाममा दिनुभएको छ।
हजुर।
आज दही खानु भइरहेको छ, त्यता पनि खिचिदिनुहोस्।
हजुर दाइ पनि मैले
अनि मजाले पिउनु हुँदैछ, घाम पनि लाग्यो। मलाई चाहिँ लागिरहेको थियो पानीमा दही खाँदैन होला भनेको, तर घाम लाग्यो, हरहर खानुभयो, खुसी लाग्यो। मेरो साथी पनि खुसी हुन्छ, तपाईँहरूको भिडियो हेर्छ होइन।
हजुर। हजुर।
र हाम्रो सम्पूर्ण सबैजना हाम्रो सहयोगदाताहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै पत्रकारज्यू तपाईँहरूलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो र यहाँनिर एकजना दिदी। दिदी नमस्कार है।
नमस्कार भाइ।
हजुर, नारायण पथमा पनि डोनेसन लिएर आउनुभएको राइट? मैले ठिक भने?
हजुर हजुर हो त।
तपाईँले डोनेसन त्यहाँबाट पनि ल्याउनु भएको र आज ग्रिन टीमा पनि सुम्निमा र पारुवाङको लागि सहयोग ल्याउनु भएको होला।
अस्ति भेष थाप्नेलाई पनि मैले आफ्नै तर्फबाट दिएको थिएँ, भेष थाप्नेलाई पनि।
हजुर हजुर, डोनेसन त ल्याउँदै हुनुहुन्छ र स्वयं आएर पनि यहाँ श्रमदानमा किचन टोलीलाई सघाउँदै हुनुहुन्छ।
हजुर, सब राम्रो सघाउनु पऱ्यो नि, गर्नु पऱ्यो नि, सबै मिलेर काम गर्नु पऱ्यो नि त।
हजुर, कहिलेबाट चाहिँ तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङको जुन अभियानमा चाहिँ सहयोग गरौँ गरौँ र उहाँको कामहरू चाहिँ कतिको मन पराइरहनु भएको छ, केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए म त उहाँको कामहरू एकदम मनपर्छ। उहाँ मेयर नबन्नेदेखिको म उहाँको भिडियोहरू चाहिँ हेरिरहन्थेँ, उहाँलाई चाहिँ म फलो गरिरहन्थेँ।
हजुर,
झन् मेयर भएपछि त अब राम्रो गाउँ ठाउँ, राम्रो देश, राम्रो धरान बनाउनु भयो नि त, एकदम मनपर्छ।
हो
र म उहाँलाई चाहिँ एकदम म सहयोग आफै पनि म आफ्नै तर्फबाट पनि गरिरहेको छु र मेरो साथीहरू टिकटकको साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म भन्छु यसरी राम्रो काम गर्नेलाई सहयोग गरे भनेर।
हो हो
मैले आज चाहिँ मेरो टिकटकको साथी भीम, अहिलेको हाल चाहिँ हुनुहुन्छ भीम विश्वकर्मा मलेसिया, उहाँले अनि घर चाहिँ नेपाल चाहिँ गाईघाट
हो, हजुर हजुर
उदयपुरबाट चाहिँ पठाउनु भएको थियो। अहिले चाहिँ मलेसिया हुनुहुन्छ अहिलेको हाल चाहिँ।
हजुर,
अनि उहाँको पैसा चाहिँ मैले लिएर आएर मैले पनि आफै पनि गर्छु, गरिरहेको छु।
हो हो। हजुरको शुभ नाम?
मेरो धरान 5 रिमा राई हो।
रिमा राई। हजुर, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, फेरि फेरि म ल्याउँदै गर्छु, आउँदै गर्छु, आउँदै गर्छु, सबैले मिलेर गर्नुपर्छ नि, थप्पो थप्पो मिलेर गर्नुपर्छ काम।
हजुर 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 हजुर, हुन्छ, हस्, धन्यवाद। अहिले हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँले नारायण पथमा पनि डोनेसन लिएर आउनुभयो र आज पनि मैले ग्रिन टीमा देखिरहेको थिएँ उहाँले सुम्निमा पारुवाङको र टी सर्टको लागि पनि डोनेसन गरे भन्ने खालको कुरा राख्नुभएको छ भने यहाँ किचनमा चाहिँ आजको यो जुन खानाहरू एकदमै मिठो बनिरहेको छ जस्तो लाग्छ मलाई यहाँनिर। ल, ओ आज त एकदम गजबको पो बनाएको छ त।
यहाँ दाल पनि छ।
हाम्रो सेम्याङ भाइलाई धेरै धन्यवाद।
हजुर, आज त यहाँ त श्रमदाताहरू त दिदी सबै पो खुसी हुने भयो त।
खुसी
हेर्नुहोस् त, शङ्कर सर लगायत यहाँ हाम्रो दिदीहरूले बनाउनु भएको अहिले निकै निकै नै होइन, माहौल एकदमै मिठो यहाँनिर
खाओस् भनेर मैले त्यही अनुसारको म्यानेज गरिदिएँ होइन।
मिठो बनिरहेको छ। हजुर, हो
हिजो दिनभरि म सपिङ गरेँ, दिनभरि मसला पिन्नु अदुवा पिन्ने काम यहाँ चाहिँ भाइ बहिनी, म चाहिँ यता अब अरौ खटाउ।
हो हो, हजुर हजुर। यहाँनिर चाहिँ मही कि दही बाँड्ने काम हुँदैछ।
यहाँ चाहिँ सरिता लिम्बूबाट चाहिँ प्रशस्त मात्रामा
सरिता लिम्बू। हजुर।
ए
लाग्ने हाम्रो श्रमदाताज्यूहरूलाई।
हो, यहाँ हाम्रो सरले निरन्तर बाँडेको बाँडेकै ग्लास कति ग्लास जति हालिसक्नुभयो सर तपाईँ त?
170 लिटर। गिलास गिलास खै यता
गनेर साध्य छैन होइन सर? भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ है सर।
श्रमदाताहरूको लागि। श्रमदाताहरूलाई निरन्तर निरन्तर दिइरहनु भएको छ यहाँनिर भने यहाँ हामी देख्न सक्छौँ। र अहिले मेरो आवाज पनि आइसकेको अवस्था, यहाँनिर पसिनै पसिना भइरहेको हामी देख्न सक्छौँ। यहाँ दिदीले प्याज फेरि ल यहाँ यस्तो छ। दिदी हजुर आनन्द छ? आज किचन टोलीमा हो तपाईँ?
हतार छ नि हौ भाइ, आज पानी नभएर बिहान ट्याङ्करले यहाँ धमिलो भएकोले गर्दाखेरि तरहरा गयो पानी लिनलाई, तरहरामा पाएन बोर्डिङको पानी नपाएर फेरि माथि गएर अलिक सङ्घले पानी तानेर लिएर आउँदा खाना पकाउनु ढिलो भयो।
ए
अनि हाम्रो श्रमदाताहरू आज अलिक व्यवस्था भएन, नभएपछि उहाँहरू आत्तिराख्नु भएको छ।
आज भएन।
हिजो बेलुकाकोले छोड्यो होला, कसै आफै व्यवस्थित आउनुभयो, कोही आउनु भएन होला।
भनेपछि प्रेसर छ तपाईँहरूलाई, जति सक्दो छिटो बनाएर खुवाउनु पर्यो श्रमदाताहरूलाई।
हामीलाई गाह्रो छ नि, हामीलाई गाह्रो छ नि, हतार हुँदैछ अलिक। अब फेरि अब सब्जी बाँकी छ, भेज सब्जी बाँकी छ, चिकन पाकिसक्यो, पर्क पाकिसक्यो, दाल सब्जी भइसक्यो।
तर अब करिब करिब अन्तिम अन्तिम सब्जी बाँकी छ, अरू त करिब करिब सकिन लागेको छ। हजुर
अब त्यहाँनिर हाम्रोतिर चाहिँ इस्कुस भन्छ, भोजपुरतिर करेला भन्दो रहेछ।
हो, करेला भन्दो रहेछ।
करेला र आलुको मिक्स भेज बनाउनु लाग्यो।
ए ए ए ए भनेपछि आज मिठो बन्ने भयो
मिठो सधैँसम्म चाहिँ हामी चाहिँ हरेक शनिबार मिठै खुवाएको जस्तो लाग्छ हामीलाई चाहिँ, तर अब खाने श्रमदाताहरूलाई कस्तो लाग्छ नि।
हो। ल ल, धन्यवाद हजुरलाई जानकारीको लागि होइन। यहाँनिर हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, यहाँ किचनको काम धमाधम भइरहेको छ। यहाँ दुईवटा यङ स्टारहरूले पनि यहाँ किचनमा हेल्प गरिरहेको अवस्था छ, हामी देख्न सक्छौँ। र यहाँ हामी देख्न सक्छौँ एकदमै। सर
गिलास गिलास खानु।
मैले खाइसकेँ सर। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो अर्जुन गेलाल, धरान 16 विकास मार्ग।
मार्ग।
म चाहिँ को भन्ने, हाम्रो यहाँ डम्बर कुमारी गेलाल दिदी, गीत गाउने दिदीको छोरा
हो हजुर। अनि हो, म तपाईँलाई चिन्छु। एकचोटि हामी नारायण पथमा पनि साइकल लिएर तपाईँ होइन, त्यहाँ हाम्रो कुरा पनि भएको थियो।
नारायण। हजुर,
आज विशेष गरेर तपाईँले यहाँनिर बाँडिरहनु भएको छ, यो चाहिँ सौजन्य गर्ने मान्छे चाहिँ को होला तपाईँलाई थाहा छ?
उहाँ हाम्रो कमला दिदीलाई नि थाहा हुन्छ। म चाहिँ किनकि कुकमा हो, म बाँड्नेमा
ए तपाईँ चाहिँ यहाँ ए तपाईँ किचनमा सघाउँदै हुनुहुन्छ।
किचनमा छ। बुवा खानुभयो भाइ?
ए हजुर, ल ए बाँडिदिनु भनेर।
म चाहिँ यहाँ दिदीले बाँडिदिनु नि भाइ भनेर चाहिँ म चाहिँ बाँड्दिनँ, उहाँलाई सबै थाहा छ।
ए हजुर हजुर, ल हस्, धन्यवाद हजुर।
हजुर, उहाँलाई नि।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ एकदमै किचनको के कस्तो खानाहरू पाकिरहेको छ भन्ने कुरो चाहिँ मैले देखाइरहेको छु। यहाँ हामी देख्न सक्छौँ किचनमा अत्यन्तै मिठो बनिरहेको छ, धनियाँ माथिबाट छर्केर एकदमै मजा छ, आनन्दले भइरहेको पनि यहाँनिर खाना बनिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर यता बनिरहेको छ। यहाँ डल्ले खोर्सानी हेरौँ दिदी, डल्ले खोर्सानी अचार त दामी बनेछ ल आज चाहिँ। डल्ले खोर्सानी हेर्नुहोस्, गजब बनिरहेको छ यहाँनिर। ल एकदम गजबले चाहिँ पाकिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, ओहो यति दामी बनेको छ होइन, गजब गजबले पाकेको छ, साह्रै मिठो बनाउनु भएको छ। Tasty and delicious, looks tasty and delicious. अब खाएपछि थाहा हुन्छ होइन, तर जस राम्रो पाकिरहेको छ यहाँनिर भन्न सकिन्छ। र यहाँनिर किचनमा थुप्रै थुप्रै हाम्रो श्रमदाताहरू पनि हामी देखिरहेको छौँ। किचनमा चाहिँ नि खट्ने हाम्रो दिदीबहिनीहरू पनि देखिरहेको छु मैले। असाध्यै राम्रो चाहिँ यहाँनिर खानाहरू मासुहरू पाकिरहेको पनि छ यहाँनिर। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले किचनको बारेमा पनि सबै सबै आजको कसले सौजन्य गर्यो र के के आइटमहरू पाक्यो, कति लगानीमा भन्ने कुरा पनि सबै सबै देखाएको छु। र आज श्रमदाताहरूलाई चाहिँ अत्यन्तै मिठो गरी चाहिँ खुवाउनु हुनेछ यहाँ किचनको हाम्रो आदरणीय दिदीहरूको टोलीले। भन्दै यो आजको सम्पूर्ण किचनको सबै सबै चाहिँ मैले तपाईँलाई देखाएको छु। ल, तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूसँगै हुन्छ। तपाईँहरूकै लागि चाहिँ मैले विभिन्न भिडियोहरू बनाइरहेको हुन्छु। पक्कै पनि माया गर्नुहोला। Thank you so much.